मेडिकल कलेजहरूले बढी शुल्क लिएको विरोधमा महाराजगञ्ज मेडिकल क्याम्पस स्वतन्त्र विद्यार्थी युनियनको अगुवाईमा विद्यार्थीहरूले सोमबार माइतीघरमा प्रदर्शन गरेका हुन्। र्यालीमा सहभागी विद्यार्थीहरूले हामी ब्याङ्क होइन विद्यार्थी हौं भन्दै नाराबाजी गरेका थिए। त्रिवी अन्तर्गतका निजी मेडिकल कलेजहरूले 5.5 वर्षको एमबीबीएस अध्ययनमा ट्युसन, परीक्षा, प्रयोगशाला, पुस्तकालय, होस्टेल, इन्टरनेट सुरक्षा, इन्टर्नसिप लगायत शीर्षकमा सरकारले तोकेको भन्दा 12 लाखसम्म बढी मागेको विद्यार्थीहरूले बताएका छन्।
सिएमसीले त्यसले भएन, तिमीले अहिले 6 लाख 8 लाख अहिले तिर्नुपर्ने र पछि यस्तै गर्दै 12 लाख जम्मा 5,000 के अरे 5 वर्षमा तिर्नुपर्ने अनि होस्टेल बाहेक थियो।
कलेजहरूले अतिरिक्त शीर्षक बनाएर विद्यार्थीबाट थप रकम माग गर्दै आएको महाराजगञ्ज मेडिकल क्याम्पसका सोबिउ सभापति डाक्टर मिलन गैरे बताउनुहुन्छ।
योग्यता क्रमको आधारमा गएका विद्यार्थीलाई कुनै पनि प्राइभेट मेडिकल कलेजले तोकिएकै शुल्कमा भर्ना गर्नु पर्यो। यदि भर्ना भएन भने हामीसँग धेरै अगाडिका बाटाहरू छन्। हामी न्यायालयसम्म ढकढकाउन हामी न्यायालय पुग्छौँ र यदि त्यो भएन भने पनि हामी एउटा आधिकारिक संस्था हो त्रिभुवन युनिभर्सिटीको र प्राइभेट मेडिकल कलेज पनि त्रिभुवन जुन टियु अन्तर्गत आइएम इन्स्टिच्युट अफ मेडिसिन अन्तर्गतका प्राइभेट मेडिकल कलेज छ त्यो पनि टियु अन्तर्गत नै हो। र हामीले यसमा अपिल गर्दछौँ, यदि टियुको नियम मान्दैन, सरकारको नियम मान्दैन भने अब प्राइभेट मेडिकल कलेज सञ्चालन गर्नु कुनै जरुरी छैन।
साथै नेपाल सरकार शिक्षा मन्त्रालयबाट छात्रवृत्तिमा नाम निकालेका विद्यार्थीसँग समेत बढी शुल्क मागिएको विद्यार्थीहरूको गुनासो छ। अध्ययन शुल्कमा एकरूपता ल्याउन डिन कार्यालयबाट योग्यता क्रमका आधारमा भर्ना गर्ने व्यवस्था भए पनि निजी मेडिकल कलेजले विद्यार्थीबाट तोकिए भन्दा बढी शुल्क असुल्दै आएका छन्। त्यसो त आईओएमले अतिरिक्त शुल्क लाग्ने शीर्षक नै तोकिदिएको छ। आईओएम डिन कार्यालयले जारी गरेको सूचना अनुसार कलेजले परीक्षा शुल्क, छात्रावास शुल्क र खाना शुल्क मात्र थप लिन पाउनेछन्। सरकारले विद्यार्थीसँग उपत्यका भित्रका मेडिकल कलेजमा 38,50,000 र उपत्यका बाहिर 42,45,000 रुपैयाँ लिन पाउने व्यवस्था गरेको छ। आईओएमबाट योग्यता क्रम मेरिटका आधारमा नाम निकालेका विद्यार्थीहरूले शुल्क पारदर्शी बनाउन माग गर्दै सरकारले तोके भन्दा बढी रकम असुल्ने मेडिकल कलेजमाथि छानबिन गर्न समेत माग गरेका छन्। न्यूज 24 का लागि क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।